वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा कृष्ण भगवानको चरणमा साष्टाङ्ग दण्डवत, एकादशी महारानीको चरणमा साष्टाङ्ग दण्डवत, भगवत गुरु गोविन्दको चरणमा, सद्गुरुदेव भगवान गुरु गोविन्दको चरणमा साष्टाङ्ग दण्डवत। सम्पूर्ण भक्तजनहरू जहाँ जो जहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ र यो सब्सक्राइब गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि राधे राधे नमन र मेरो अनुरोध पनि छ, यस्तै एकादशीका महात्म्यहरू तथा अन्य कुनै नयाँ नयाँ कुराहरू यहाँहरूले दर्शन गर्न सुन्न पाउनुहुनेछ। यो भिडियोलाई, यो युट्युबको यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आज म एउटा एकादशीको महत्त्व तथा एकादशीको कथालाई लिएर आएको छु। राधे राधे। सर्वप्रथम हामी एकादशीको व्रत बस्छौँ, किनकि एकादशीको व्रत बस्नुको अर्थ हो भित्रको आसुरी भावलाई हटाएर मानवताको भावलाई जागृत गराउनु हो, हैन। एकादशीको व्रत बसेर हामी मानवतालाई, मानवको भाव जुन भगवानको भावलाई चाहिँ, भक्तिको भावलाई चाहिँ जागृत गराउनको लागि हामी एकादशीको व्रत बस्छौँ। र हामी एकादशी 2 दिन परेको छ भनिन्छ, कहिलेकाहीँ भन्छन् एकादशी यदि 2 दिन परेको छ भनेदेखि दोस्रो दिनमा भोलिपल्टलाई एकादशीको व्रत बस्यो भनेदेखि उत्तम फल प्राप्ति हुन्छ। पहिलो दिन जुन दशमी तिथिले छोएको हुन्छ नि, दशमी तिथिले छोएको एकादशीको व्रत बस्नु हुँदैन। दशमी तिथि आज मानौ उदाहरणको लागि आज दशमी तिथि अथवा हिजो दशमी तिथि थियो, आज एकादशी तिथि हामी व्रत बस्दैछौँ। हिजोको दशमी तिथि रातको 12 बजे त्यो समयलाई नागेर गयो भनेदेखि भोलिपल्टको एकादशीलाई नराम्रो मानिन्छ, दशमी तिथिमा मिसिएको मानिन्छ। दशमी तिथि मिसिएको एकादशीलाई बस्नु उत्तम मानिँदैन। जस्तै 45 घडीबाट उँभो लागेको 12 बजेभन्दा पछाडिको दशमी तिथि नागेर गएको छ भने 45 घडी नागेको भनिन्छ, यसलाई गन्धिनी भनिन्छ, गन्धिनी एकादशी भनिन्छ। 50 घडीबाट उँभो लागेको छ भनेदेखि यसलाई सङ्घिनी नाम गरेको एकादशी भनिन्छ। र अर्को 55 घडी नागेको छ भने यसलाई शल्या नाम गरेको एकादशी भनिन्छ। 60 घडीबाट पनि उँभो लागेको छ भनेदेखि दशमी तिथि चाहिँ 60 घडीबाट पनि उँभो लागेर एकादशीलाई स्पर्श गरेको छ भने यसलाई विद्या एकादशी भनिन्छ। र हामीले यस्ता 4 प्रकारका स्पर्श, दशमीले स्पर्श गरेका एकादशीको बारेमा कुन कुन एकादशी कुन कुनलाई छोएकोलाई हामीले त्यो व्रत लियौँ भने हामीलाई के फाइदा, के फल प्राप्ति हुन्छ। जस्तै पहिलो गन्धिनी नाम गरेको एकादशीको व्रत बस्यो भने धर्मलाई नाश गर्दछ, किनकि दशमी तिथिले मिसिएको एकादशीलाई नराम्रो मानिन्छ। दशमी तिथि दैत्यहरूको उत्पत्ति भएको दिन हो, त्यही भएर दैत्यहरूको उत्पत्ति भएको दिन दशमी तिथिले यदि एकादशीलाई छोएको छ भनेदेखि दैत्यको बल बढ्छ भनेको हाम्रो भित्रको भाव हुन्छ नि, यो भाव भनेको आसुरी भाव, दैत्यको भाव चाहिँ वृद्धि हुँदै जान्छ। जसले दैत्यको भाव वृद्धि भयो भने हाम्रो झगडा गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने त्यस्ता चाहिँ कुराहरू बढ्दै जान्छन्, झर्किने, रिसाउने त्यस्ता बढ्दै जान्छन्। र त्यसकारण दशमी तिथि यदि 50 घडी नआएको छ भने सङ्गिनी नाम गरेको हुन्छ। त्यो दिन हामीले व्रत बस्यौँ भने हाम्रो धन नाश गर्ने हुन्छ। र 55 घडी नआएको छ भने शल्या भनिन्छ। शल्याको व्रत बस्यौँ भनेदेखि काम वासनालाई वृद्धि गराउने हुन्छ। र यस्तै 60 घडी नआएको छ भने त्यसलाई विद्धा एकादशी भनिन्छ। र विद्धा एकादशीमा यदि हामीले व्रत बस्यौँ भनेदेखि मोक्ष नाश गर्ने हुन्छ। त्यसकारण हामीले दशमी तिथिलाई त्यागेर एकादशी, शुद्ध एकादशीको मात्रै व्रत बस्नु पर्दछ। यसैलाई हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। कूर्म पुराणमा पनि भनिएको छ, अर्धरात्रम अतिक्रम्य दशी दृश्यते यदि, अर्धरात्रलाई नागेर यदि दशमी तिथि नागेर गएको छ भनेदेखि तदा एकादशी त्यक्त्वा, त्यस्तो एकादशीलाई त्यागेर द्वादशी समुपोषयेत, द्वादशीको दिनमा एकादशीको व्रत बस्नु राम्रो मानिन्छ, शुद्ध मानिन्छ। यसै गरी हजुरहरूको साथमा आज म अब श्रावण महिनाको शुक्ल पक्षको एकादशीको व्रत कथालाई श्रवण गराउँदैछु। ध्यानपूर्वक सुन्नुहोला। जसले यो एकादशीको व्रत सुन्छ भने पनि त्यसका पापहरू, सबै पापहरू नाश भएर जान्छन्। यहाँ एकादशीको व्रतमा सामान्य छैन हजुर। एकादशीको व्रत भगवान श्री कृष्ण, स्वयं भगवान श्री कृष्ण परमात्माले सुनाउनु भएको छ। कसलाई? त्यो पनि युधिष्ठिर जस्तो महाराज, युधिष्ठिर धर्मराज महाराजलाई सुनाउनु भएको छ। सुन्नेवाला हुनुहुन्छ धर्मराज महाराज युधिष्ठिर भन्नेवाला हुनुहुन्छ, साक्षात परब्रह्मा परमात्मा ब्रजचन्द्र आनन्दकन्द भगवान, उनै भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ। यहाँ युधिष्ठिरले प्रश्न गर्नुभयो, श्रावणस्य सिते पक्षे किम नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। साउन महिनाको युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन, हे भगवान, हे श्री कृष्ण, श्रावण मासमा, श्रावण महिनाको शुक्ल पक्षमा भएकी एकादशी कुन के नाम गरेकी एकादशी हुन्छन्? हे भगवान, कथयस्व म प्रसादेन ममाग्रे, म माथि दया गरेर बताइदिनुहोस् न हे प्रभु, हे नाथ, हे भगवान, हे श्री कृष्ण भनेर युधिष्ठिरले सोध्नुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणुष्व बहितो राजन कथम पापहरम पराम यस्याः श्रवणमात्रेण वाजपेय फलम लभेत। हे राजन, हे युधिष्ठिर महाराज, म अब तपाईलाई पापलाई हरण गर्नेवाला एकादशीको व्रतको महत्त्व, जुन एकादशीको बारेमा महत्त्व हुन्छ नि, कथा हुन्छ, त्यही कथालाई श्रवण गराउँछु। जुन कथा सुन्यो भनेदेखि वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ। पहिला द्वापरस्य युगस्यादौ पुरा महिष्मती पुरे, द्वापर युगमा एउटा राजा हुनुहुँदो रहेछ, महिजित आख्यातो राज्यम पालयति स्वयं। राजा हुनुहुँदो रहेछ, महिजित नाम गरेको राजा हुनुहुन्थ्यो हे राजन। र महिजित नाम गरेको राजा महिष्मती नाम गरेको पुरीमा, सहरमा स्वयं राज्य गरेर बस्नुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। र त्यो राजा कस्तो हुनुहुन्थ्यो र सबै राज्यमा सुखदायक थियो त्यो राजाको, तर एउटै कुराले राजालाई चिन्ता थियो, पुत्रहीन थिए राजा। अपुत्रस्य सुखम नास्ति इहलोके परत्र च, छोरा भएनन् अथवा सन्तान भएनन् भनेदेखि यो लोकमा पनि सुख हुँदैन र परलोकमा पनि सुख हुँदैन। सन्तान भएनन् भनेदेखि कि त भगवानको भजन गरेर घर गृहस्थी त्यागेर भगवानको भजन गर्नुपर्छ, यदि गृहस्थीमा बस्छ भनेदेखि सन्तानको आवश्यकता पर्छ। यो लोकमा पनि परलोकमा पनि सुख पाइँदैन महाराज। र राजाले सन्तानको निमित्त अनेक प्रयत्न गर्नुभयो, अनेक प्रयासहरू गर्नुभयो अथवा यज्ञ आदि कर्महरू गर्नुभयो र पनि सन्तान भएनन्। सन्तान नभएपछि राजालाई असाध्यै चिन्ता पर्यो र चिन्ता परेर राजाले एकपटक एउटा सभा राख्नुभयो। त्यो सभामा सबै प्रजाहरूसँग सोध्न लाग्नुभयो राजाले। राजा भन्नुहुन्छ, हे प्रजागणहरू हो, मैले यो जन्ममा कुनै पाप कर्म त गरेको छुइनँ, होइन? ठुला ठुला पापहरू, सामान्य पापहरू त हामीले गरिरहेका नै हुन्छौँ, होइन? कुनै बाध्यताले गर्छौँ, कुनै कर लागि हुन्छन्। जस्तै घरमा कुचो लगाउने, कुचो बढार्ने, कसियार बढार्ने, त्यो गरियो भने पनि पाप हुन्छ। अनि पाप हुन्छ भनेर कसियार नबढाउँदा पनि पापै हुन्छ। हेर्नु, पाप त भइहाल्छन्। र राजा भन्नुहुन्छ, मैले त्यस्ता ठुला पापहरू त गरेको छैन र कुनै अन्यायबाट उपार्जन गरेको धन सम्पत्ति पनि मैले त्यस्तो चलाएको छुइनँ, हैन। न्यायबाट मात्रै धन सम्पत्ति मैले कमाएको आर्जन गरेको छ, अन्यायको धन सम्पत्ति मैले गरेको छैन, कमाएको छैन। अन्याय उपार्जन धन, अन्यायबाट कमाएको धन सम्पत्ति टिक्दैन कलियुगमा। र त्यस्तै मैले कुनै ब्राह्मणहरूको धन सम्पत्ति, देवताहरूको धन सम्पत्ति त्यस्तो पनि मैले उ गरेको छैन र धन सम्पत्ति कसैको धन सम्पत्ति पनि मैले खाएको छैन र मैले त्यस्ता पाप कर्महरू पनि गरेको छैन। र मलाई कसैले धन सम्पत्ति राख्न दिए, त्यो राख्न दिएको धन सम्पत्ति विश्वासले मैले विश्वासघात गरेर त्यो धन सम्पत्तिलाई जफत पनि गरेको छैन। हे राजन, हे प्रजाहरू हो, तर मलाई सबै मैले प्रजाहरूलाई आफ्ना भाइ बन्धु समान, आफ्ना छोराहरू समान ठानेर मैले सबै प्रजाहरूलाई सुखमा राखेको छु। मैले पृथ्वीलाई पनि यसरी पालन गरेको छु र भ्रातापुत्र समान सबैलाई मनुष्यहरूलाई मैले मानेको छु। जसले जो दण्डनीय व्यक्ति छ त्यस्ता दण्डनीय व्यक्तिहरूलाई मैले दण्ड पनि दिएको छु र अदण्डनीय व्यक्ति छन् नि जसले अपराध गरेका छैनन्, राधे राधे, अपराध नगरेका व्यक्तिहरू जो अन्याय नगरेका व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिहरूलाई मैले कुनै त्यस्तो उ गरेको छुइनँ। चुप किन गरेको, मैले त्यस्तो उ गरेको छैन र सज्जन व्यक्तिहरूलाई मैले पूजा नै गरिरहेको छु, हैन। राधे राधे पूजा गरिरहेको छु। हे श्रेष्ठ प्रजागणहरू हो, मैले यति गर्दा गर्दै पनि मैले धर्मयुक्तको बाटोमा हिँड्दा हिँड्दै पनि मैले कुनै त्यस्तो राम्रो फल प्राप्ति गरिनँ, होइन। मलाई त कस्मात् मम गृहे पुत्रो न जातस, मलाई त सन्तान छैन, कहीँ केही गर्दा पनि मेरो सन्तान प्राप्ति हुँदैन। अब यसको बारेमा मैले के गर्नुपर्छ होला, लौ न अब मेरो सन्तानको लागि मलाई ठुलो चिन्ता परेको छ भन्दै राजा एकदम चिन्ता हुँदै चिन्ता गर्दै सबै प्रजाहरूलाई सुनाउन थाल्नुभयो। राजा चाहिँ महिजित नाम गरेको राजा हुनुहुन्थ्यो। र त्यस पछाडि अब प्रजाहरू पनि यस्तो वचन सुनेर अब सबैजना चिन्ता गर्न थाले, अब कसले चाहिँ यसको समस्याको समाधान गर्ला त, होइन। अब समस्याको समाधान त गर्नै पर्यो। त्यो बुझ्नको लागि जहाँ जहाँ ऋषिहरूको आश्रम हुन्थे त्यो त्यो आश्रममा जान थाल्नुभयो र राजाको हितको लागि घोर तपस्यामा रहनेवाला ऋषिहरू हुनुहुन्छ नि, त्यस्ता ऋषिहरूको साथमा जानुभयो। तत्पर चिदानन्द निराहार जितात्मा जितक्रोध सनातन धर्म तत्त्वलाई जान्नेवाला, समस्त शास्त्रको विशारद गर्नेवाला त्यस्ता ऋषिहरू को हुनुहोला, त्यस्ता ऋषिहरूको साथमा गएर यो सबै कुरा बुझ्नु पर्यो, यो राजाको किन यस्तो दुर्दशा भयो भन्दै सबैजना त्यो बुझ्नको लागि जानुभयो। र यस पछाडि यसरी बुझ्नको लागि जानुभयो र त्यसरी खोज्दै जानुभएको थियो। जाँदा जाँदै एकजना ऋषि भेट्नु भएछ। कस्तो ऋषि हुनुहुन्थ्यो भन्दाखेरि तपमा चाहिँ तत्पर, सदी बेला पनि तपस्या गरिराख्ने ऋषि हुनुहुन्थ्यो, होइन। अनि चिदानन्द हुनुहुन्थ्यो, निराहार केही पनि नखाइकन हावा मात्रै खाएर तपस्या गर्नेवाला हुनुहुन्थ्यो, आत्मालाई जित्न सक्ने हुनुहुन्थ्यो, रिसलाई जित्न सक्नेवाला हुनुहुन्थ्यो र सनातन धर्मको तत्त्वलाई बुझ्ने, सनातन धर्मलाई जान्नेवाला त्यस्तो ऋषि हुनुहुन्थ्यो। र जुन ब्रह्माको समान दीर्घायु भएको, भनेको ब्रह्माको जति आयु हुन्छ त्यो समानको आयुवाला त्यस्ता ऋषि महात्मा ऋषि हुनुहुन्थ्यो, जुन लोमश नाम गरेको ऋषि हुनुहुन्थ्यो। एकम एकम लोम विश्रियते, हैन, त्यस्तो लोमशम धर्म तत्त्वज्ञम सर्वशास्त्र विशारद, सबै शास्त्रहरूको अर्थ लगाउनेवाला, धर्म तत्त्वज्ञानलाई बुझ्नेवाला त्यस्तो लोमश ऋषिलाई देख्ने बित्तिकै एकदम हर्षित हुनुभयो। किनकि लोमश ऋषि त त्रिकालज्ञ हुनुहुन्थ्यो, भनेको तिनटै समयलाई जान्ने, भूतकाल, वर्तमानकाल र भविष्यतकाल, यी तिनटै काललाई जान्ने हुनुहुन्थ्यो। र तम दृष्ट्वा हर्षितः, त्यस्तो ऋषिलाई देख्ने बित्तिकै एकदम हर्षित हुनुहुन्थ्यो। लोमश भनिन्छ नि, लोमश भनेको कस्तो हुनुहुन्छ भन्दाखेरि कल्पे गते यस्य एकम एकम लोम विश्रियते, हैन, एक कल्पमा एउटा रौँ झर्थ्यो अरे लोमश ऋषिको। एक कल्प भनेको कति हो त भन्दाखेरि जस्तै सत्य, त्रेता, द्वापर, कली चार युग छन् है। चार युगमा सत्यको आयु हुन्छ 17,28,000को, त्रेताको आयु हुन्छ 12,96,000को, अनि द्वापरको आयु हुन्छ 8,64,000को, अनि कलियुगको सत्य, त्रेता, द्वापर, कली, हैन, कलीको आयु हुन्छ 4,32,000को, अनि यी सबै चार युगलाई जोड्दाखेरि जम्मा 43,20,000 वर्ष हुन्छन्। यो चाहिँ हाम्रा वर्ष हुन्। 43,20,000 वर्ष बित्दाखेरि चार युग बित्छन्, हाम्रा चारैवटा युग बित्दा रहेछन्। र यस्ता 43,20,000 वर्षको एक चतुर्युगी भनिन्छ। यस्ता चतुर्युगी चाहिँ 71 पटक बित्दाखेरि बल्ल एक मनु हुन्छन्। राधे राधे। 71 पटक बित्दाखेरि बल्ल एक मनु हुन्छन्। अनि त्यस्ता मनु फेरि 14वटा बित्नु पर्दछ। 14वटा बित्दाखेरि त्यस्ता मनु चाहिँ 14वटा बित्दाखेरि ब्रह्माको एक दिन हुन्छ। ब्रह्माको एक दिन भनेको हाम्रो एक कल्प हुन्छ हो। हाम्रो एक कल्पमा बल्ल लोमस ऋषिको एउटा रौँ झर्छ, त्यही भएर लोमस भनिन्छ। र तिनै ऋषि त्यस्ता ऋषिलाई भेट्नुभयो र त्यस्ता ऋषिलाई भेटाएपछि ती सबै प्रजाहरू गएर चाहिँ ऋषिहरूको सम्मान गर्नुभयो होइन, नम्रतापूर्वक एकदम ढोग्न दण्डवत गर्न थाल्नुभयो। आज हामीले कत्रो भाग्यले गर्दाखेरि भेट भयो यस्तो महान ऋषिको, किन भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्य उदय नभइकन त मनुष्यहरूको सत्सङ्गत प्राप्ति हुँदैन। उत्तम व्यक्तिहरू, ऋषिमुनिहरू, यस्ता व्यक्तिहरूसँग भेट हुनको लागि त भाग्य उदय हुनैपर्छ होइन। ठुलो भाग्यले गर्दाखेरि आज हामीले यस्ता ऋषिलाई भेट्टायौँ, मुनिलाई प्राप्त गऱ्यौँ। र तिनीहरू गएर सबैले गएर प्रजाहरूले गएर मुनिलाई दण्डवत गर्दा मुनि पनि एकदम खुसी हुनुभयो। सबैजना आएर दण्डवत गरेका छन्। मुनि पनि प्रसन्न भएर मुनिले भन्न थाल्नुभयो, लोमस ऋषिले भन्न थाल्नुभयो, होइन तिमीहरू किन आयौ, किमर्थम इह सम्प्राप्ता कथयेध्वं सकारणम, तिमीहरू आउनुको कारण के हो, किन आयौ त? म त यसरी तपस्या गरेर बसिरहेको छु, मेरो दर्शनले मात्रै पनि आज तिमीहरूले यसरी स्तुति गरिरहेको छौ, मेरो दर्शनले पनि तिमीहरू शुद्ध त भयो, तर तिमीहरू किन आयौ लो भन, अब तिमीहरूको कारण के हो, मैले तिमीहरूको लागि के परोपकार गर्नुपर्दछ, तिमीहरूको अवश्य पनि दुःखलाई पार गराउला, मैले सकेसम्म प्रयास गर्छु, न संशय, म तिमीहरूलाई पार गराउनेवाला हुँ, यसमा कुनै शङ्का छैन। हे प्रजाहरू हो, भन तिमीहरू किन आयौ भनेर यसरी लोमस ऋषिले भन्नुभयो। र त्यस पछाडि सबै ती प्रजाहरूले भन्न थाल्नुभयो, श्रूयताम अभिधास्यामो वयम आगम कारणम संशयच्छेदनार्थाय तव सन्निधिम आगताः। हे ऋषिदेव, हामी हजुरको उसमा आएका छौँ र वयम आगम कारण हामी आउनुको कारण के हो भन्दाखेरि हामीलाई भित्र मनमा एकदम शङ्का छ, यो शङ्कालाई निवारण गर्नको लागि हामी आएका हौँ। र तपाईँ त श्रेष्ठ हुनुहुन्छ, अधिक तपाईँले नबुझेको नजानेको त केही पनि छैन, त्यसकारण हाम्रो अब शङ्कालाई निवारण गरिदिनुहोस्। यो महाराज हुनुहुन्छ महिजित नाम गरेको राजा हुनुहुन्छ। यो राजा चाहिँ एकदम पुत्रहीन राजा हुनुहुन्छ र पुत्रको समान पालिएका हामी प्रजाहरू छौँ र त्यस पछाडि पुत्रहरूको समान पालिएका हामी प्रजाहरू छौँ, तर यी राजाका चाहिँ पुत्रहरू छैनन्, सन्तान छैनन्। र सन्तान नभएपछि, पुत्र नभएपछि अब हामीलाई दुःख पर्यो। त्यसकारण हामी कसरी हुन्छ हजुरको दर्शन गरेर र महापुरुष, सन्त महापुरुषको दर्शन गर्नु पनि बडो पुण्यले मात्रै प्राप्ति हुन्छ, भाग्यले मात्रै प्राप्ति हुन्छ भनिएको छ। त्यसकारण हामी हजुरको दर्शन गरेर कसरी हुन्छ यी राजालाई सुख होस्, शान्ति होस् भन्नको लागि हामी आएका हौँ भनेर यसरी बिन्ती गरेपछि त्यस पछाडि फेरि ऋषि ध्यानमा बस्नुभयो, तपस्यामा बस्नुभयो। तपस्यामा बसेर सम्पूर्ण सबै कुराहरू पत्ता लगाउनु भयो। पूर्व एक मुहूर्त तपस्यामा बस्नुभएको थियो, पूर्व जन्मका सबै कुराहरू उ गर्नुभयो, पत्ता लगाएर लोमस ऋषिले भन्न थाल्नुभयो, हे राजन, तिमी पूर्व जन्म नै वैश्योयम धनहीनो निसंस्कृतः, पूर्व जन्ममा तिमी वैश्य जातिका थियौ, त्यति बेला धनहीन थियौ होइन। धनहीन भएर चाहिँ तिमी जताततै गाउँ गाउँमा घुम्थ्यौ, कहिले वाणिज्य व्यापार गर्थ्यौ र यस्तो गर्दा गर्दै जेठ महिनाको शुक्ल पक्ष रहेछ, त्यो दिन द्वादशी नाम गरेकी तिथि रहेछिन् र मध्याह्नको समयमा तिमी घुम्दै जाँदाखेरि एउटा तलाउ, तिमीलाई असाध्यै प्यास लाग्यो, तिर्खा लाग्यो, एउटा तलाउमा एउटा पानी खानु पर्यो भनेर त्यो तलाउमा तिमी गएका थियौ र त्यही तलाउमा त्यसमा एउटा गाईलाई देख्यौ, भर्खर ब्याएको गाईको बाछोलाई देख्यौ। त्यो गाईले आएर, त्यो बाछोसहित गाईले आएर तलाउमा पानी खान लाग्दाखेरि तिमीलाई त असाध्यै प्यास लागेको थियो, त्यो प्यासको कारणले गर्दाखेरि गाईलाई हटाएर त्यो पानी तिमीले खायौ र त्यस पछाडि गाईलाई हटाएर स्वयं त्यो जल पिए। त्यसैले त्यस्तै कर्म गर्नाले यी राजा गाईलाई पानी खान नदिएको कारणले गर्दाखेरि यी राजा चाहिँ पुत्रहीन भएर जन्मे, पुत्रहीन हुनु पर्यो र पुण्य कर्म गरेको थियो। पुण्य कर्म गरेको कारणले गर्दाखेरि अकण्टक राज्य प्राप्त गर्नुभयो। हे ऋषिमुनि, पुराणहरूमा सुनिन्छ कुनै कुनै पुण्य कर्म गरियो भनेदेखि पापहरूलाई नाश गरिन्छ अरे भन्छन्, नाश हुन्छ अरे भन्छन्। यसकारण कसरी हुन्छ अब पापहरूलाई नाश गराएर यी राजाको कसरी पुण्य प्राप्ति हुन्छ? पुण्यको लागि हजुरहरूले उपदेश दिनुहोस्, हजुरले उपदेश दिनुहोस् र राजालाई पुण्य प्राप्तिको साथमा सन्तान प्राप्ति होस् भन्दै प्रजाहरूले लोमश ऋषिको साथमा बिन्ती गर्नुभयो। अब लोमश ऋषि भन्नुहुन्छ, हे प्रजाहरू हो, हे राजन, श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेको प्रसिद्ध एउटा एकादशीको व्रत छ, तिथि छ र त्यो तिथिमा तिमीहरूले स्नान गर्नु र भगवानको पूजा आराधना गर्ने, व्रत बस्ने अनि भजन कीर्तन गर्ने, भगवानको भजन कीर्तन पनि गर्नुपर्दछ र त्यसमा निर्मल पुण्य त्यो सबै प्रजाहरूले व्रत बसेर त्यस्तो चाहिँ व्रतको पुण्य त्यो राजाले समेत बसेर राजालाई नै तिमीहरूको व्रतको पुण्य प्रदान गर्दै आऊ। त्यो प्रदान गरेपछि राजालाई अवश्य पनि पाप नाश भएर पुत्र हुनेछ, सन्तान हुनेछन्। लोमश ऋषिको यस्तो वचन सुनेर सबै प्रजाहरूले लोमश ऋषिलाई प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। आनन्द प्रफुल्लित नेत्रले सबैले आफ्ना आफ्ना घरमा गएर अनि साउन महिना आउँछ। साउन महिना आएपछि लोमश ऋषिको वचनको याद गर्दै सबै प्रजाहरूले भक्ति भावले पुत्रदा नाम गरेको एकादशीको व्रत बस्नुभयो सबै प्रजाहरूले। र त्यो पुण्य जुन हुन्छ नि एकादशीको व्रत बसेको, त्यो पुण्यलाई प्रदान गर्नुभयो। द्वादशी तिथिका दिनमा व्रत बसेर सबै पुण्यहरू प्रजाहरूले चाहिँ राजालाई प्रदान गर्नुभयो र त्यो पुण्यले गर्दाखेरि उसको पत्नी गर्भवती हुनुभयो र त्यही गर्भबाट सुन्दर पुत्र प्राप्ति भयो। र हे राजन, यस प्रकार एकादशी यो पुत्रदा नाम गरेको एकादशीले यो व्रत प्रसिद्ध छ। एकादशीको व्रत र यो एकादशीको नाम चाहिँ पुत्रदा नाम गरेको व्रत प्रसिद्ध छ। यो पुत्रदा नाम गरेको एकादशीले यो लोकमा सुखको इच्छा गर्नेले यो व्रत गर्नुपर्दछ हैन। यो लोकमा जसले सुखको चाहना गर्छ, सुखको इच्छा गर्छ भनेदेखि यो व्रत बसोस् र जसले एकादशीको व्रत बस्छ, एकादशीको महात्म्यको कथाहरू सुन्छ भनेदेखि उसका सम्पूर्ण पापहरू छुटेर जान्छन्, यसमा कुनै शङ्का छैन। र यो लोकमा सन्तानको छोराछोरीहरूको सुख पाएर परलोकमा भगवानको धाम फल प्राप्ति गर्नेछ, यसमा पनि कुनै शङ्का छैन। र हजुरहरूको साथमा मैले यो एकादशी, यो पुत्रदा नाम गरेको शुक्ल श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा नाम गरेको एकादशीको महात्म्यलाई श्रवण गराएँ र यहाँहरूले श्रवण गरिदिनुहोला, गरिदिनु भयो। यसमा भगवानमा भक्ति हुँदै यहाँहरूको इच्छा अनुसारको फल प्राप्ति होस् भन्दै र भगवानको भजन कीर्तन गर्दै रमाउनु पर्छ भन्दै यहाँहरू सबैजनालाई राधे राधे।